छैन, बाँच्छु मर्छु भन्नुभयो। मेरो एउटा टुरा छोरा छ, मेरो यो टुरा छोराको लागि स्कुलको केही सहयोग दिनु पर्दैन, बरु स्कुलमा आएर यति दुई शब्द राखेर मेरो छोराले निःशुल्कै पढ्न पाउँथ्यो कि हजुरहरू आइदिन सक्नुभयो भने हुन्थ्यो भन्दाखेरि म आउन सक्दिनँ, मेरो नानीहरू हुनुहुन्छ, नानीहरू आउनुहुन्छ भनेर भन्नुभएको थियो कि। अनि नानीहरू पनि जानु भएन, मैले दोबारा कल पनि गरिनँ। अनि बरु मै जान्छु काठमाडौँ, म यो सकेसम्म इन्द्रेणीमा पनि जान्छु भनेर भनेको थिएँ। मैले इन्द्रेणीमा कल गर्दाखेरि त्यो नम्बरहरू टिपेर राखेको थिएँ इन्द्रेणीको। एउटालाई पुग्यो उहाँ चितवन हो यो त भन्यो, एउटाले भन्यो थाङकोट हो भन्यो। अनि अब अहिलेसम्म इन्द्रेणीको केही अत्तो पत्तो नै थाहा छैन मलाई। म जानु पाएँ अलिअलि सहयोग पाउँथेँ कि त्यहाँ भन्ने छ। अब त्यहाँको नम्बरहरू हजुरहरूसँग छ भने दिनुभयो भने हुन्थ्यो, म जान्थेँ। अलिअलि सहयोग दिनुभयो भने नि भोलि यहाँ हस्पिटलमा दबाई गरेर जान मलाई नि सजिलो हुन्थ्यो।
अनि हस्पिटलमा के कति खर्च लाग्छ के भनेको छ?
केही नि भन्नुभएको छैन, के हुन्छ के हुन्छ भन्नुभएको थियो अघि।
खर्च यति उति लाग्छ थाहा छैन।
अनि मलाई हजुर हजुर जच्चा छैन।
आज पहिलोचोटि आउनुभएको हो जचाउन? अगाडि जचाउनु भएको थिएन योभन्दा?
अनि भनेको भोलि मात्रै आउनु भन्नुभयो, के हुन्छ भन्नुभएको थियो। मलाई एकदम गाह्रो भएर आएको, यसो हेर्न पाए नि हुन्थ्यो नि भन्दाखेरि आज त हुँदैन, बरु त्यहाँ बाहिर औषधि किनेर खानु अलिक कम हो नि, भोलि आउनु भन्नुभयो। अनि अब अरू त के, अहिले नि यस्तो गाह्रो भइरह, अब 2-3 हजारभन्दा पैसा पनि छैन मसित, जान नि पर्यो, भरे बस्न नि पर्यो।
कहाँ हो तपाईँको बसाइ चाहिँ कहाँ? बौद्ध नै?
तनहुँ हो, दमौली हो।
ए दमौलीबाटै आउनुभएको?
हजुर
अनि बौद्धको मातासँग चाहिँ कसरी भेट भयो? त्यही मोबाइल हेरेकै भरमा मिडियाबाट भेट भएर त्यही मातालाई भेट्नलाई नै काठमाडौँ आउनुभएको तपाईँ?
मिडियाबाट। हजुर
ए तपाईँको अहिले दमौलीबाटै आउनुभएको, दमौली नै फर्किनुहुन्छ त्यसो भए।
हजुर
अनि श्रीमान कता हुनुहुन्छ तपाईँको?
गर्नुहुन्छ,
श्रीमान के गर्नुहुन्छ?
मिस्त्री काम गर्नुहुन्छ,
अनि तपाईँको यो रोगको बारेमा श्रीमानलाई पनि थाहा छ होइन?
थाहा छ सबैलाई, उहाँले पठाएर आएको म।
ए उहाँले नै पठाउनु भएको हो।
हजुर अहिले बाबुलाई लिएर जाँदा नि के गाह्रो अप्ठ्यारो पऱ्यो भने न ठुलै बिमार रहेछ, पेटभित्र केही समस्या भएको रहेछ भने भिडियो एक्सरे गरेर हेर, के समस्या देखियो भने अनि मलाई बोलाऊ म आउँछु भनेर भन्नुभएको छ। अब मसँग जम्मा 6000 लिएर निस्केको घरबाट, अहिले जम्मा 3000 छ। हिजो अस्तिदेखि हिँडेको मान्छे जम्मा 3000 छ, मसँग पैसा पनि छैन। अब भोलि कति लाग्छ के लाग्छ, आफूसँग त्यति दोभन्दा एक रुपियाँ पैसा छैन। त्यही भएर त्यो इन्द्रेणीमा जान पाएँ अलिअलि दिनुहुन्थ्यो कि त्यहाँ पनि। अनि भोलि यहाँ उपचार गर्न मलाई सजिलो हुन्थ्यो। गर्दा गर्दै यति औषधि उति औषधि यति पैसा लाग्छ भनिदिनु भयो भने अब पैसा छैन मसँग भनेर औषधि छोड्न पनि कसरी छोड्नु, मसँग पैसा पनि छैन। ए इन्द्रेणीमा जान पाए हुन्थ्यो भनेको बिहान दुईजनालाई फोन हानेको, एउटा यहाँ थाङकोटमा हो भन्नुभयो, एउटाले चितवन हो भन्नुभयो। अनि किन त फेरि इन्द्रेणीमा हजुरहरूको नम्बर छ, अनि फेरि हजुरहरू यस्तो ठाउँमा उस्तो ठाउँमा भन्नुहुन्छ भन्दाखेरि खै कसरी भयो, हामी त यहाँको मान्छे हो भनेर भन्नुहुन्छ। अब मिडियाको त्यहाँको नम्बरै पाइनँ मैले।
तपाईँलाई अब जो दर्शकहरू हुनुहुन्छ सम्पर्क गर्न चाह्यो भने तपाईँको नम्बर के हो जानकारी गराउनु न त।
मेरो नम्बर, अब मेरो नाम त अब मेरो नाम मैले फेसबुकमा राखेको नाम शान्त परियार छ। अनि नम्बर
हामी उपलब्ध गराइदिउँला नि त।
हुन्छ, तपाईँको नम्बर उपलब्ध गराइदिन्छु।
शान्त परियार हो। के अरे मैले फेसबुकमा पनि भिडियो बनाएर म यस्तो बिरामी भएको छु, म त के हुन्छ थाहा छैन, मेरो छोराको लागि भए पनि यो भिडियो धेरै सेयर गरिदिनु, धेरै कमेन्ट गरिदिनु भनेर मैले रुँदै रुँदै मैले पोखराबाट गरेको भिडियो एक्सरे पनि देखाएको छु, पोखरा यहाँ दमौलीको एक्सरे पनि देखाएको छु। मैले यति औषधि खाएँ मलाई निको भएन भनेर जम्मै औषधिको भाँडाकुँडाहरू सबै देखाएर फेसबुकमा गर्दा पनि मलाई साथीहरूले कसैले पनि एउटा अक्षर पनि केही लेखिदिनु भएन, एउटा सेयर पनि मैले कसैको पनि पाइनँ। मलाई एकदमै धेरै दुःख लाग्यो कि फेसबुकमा साथी बनेर एउटा रमाएर बोलेर हाँसेर मात्रै साथी होइन नि हाम्रो लागि। हामीलाई दुःख सुख हुँदा पनि हाम्रो साथी हुनुपर्छ। मैले त्यही भएर म त फेसबुक पनि फालिदिएँ कि, म त मेसेन्जर पनि फालिदिएँ, फेसबुक पनि फालिदिएँ। के हुँदो रहेछ पनि साथी बनाएर दुनियाँसँग के सुख पर्दा र ज्यान सन्चो हुँदा रमाएर बोल्ने मात्रै साथी होइन नि, एउटा दुःख सुख पर्दाखेरिको पनि साथी हो नि। त्यही भएर म त
अनि आफन्त छैनन् तपाईँको? आफन्तहरूले सहयोग गर्ने त्यस्तो वातावरण छैन?
आफन्त भन्ने भने मेरो जन्मदिने आमा हुनुहुन्न, अब बुवा त हुनुहुन्छ, अर्को आमा हुनुहुन्छ है। भयो नि आमा त माया गर्नुहुन्छ, भयो नि आमा माइतीको पनि आर्थिक अवस्था एकदमै कमजोरी छ। अब आमा भाइ छ एउटा, आफ्नो भाइ, मेरो आमाले पाएको भाइ नभए पनि भाइ त छ नि, भयो नि अब घरको एकदमै आर्थिक अवस्था माइतको पनि कमजोरी छ कि, अनि अरू भनेको कुरो कोही पनि छैन, दिदीबहिनीहरू छैन, अब कसले गर्छ र सहयोग? अब घरको देवर जेठाजुहरू भन्ने कुराहरू सबैको त्यस्तै हो, गाउँघरको ठाउँमा सबै आफ्नो आफ्नो पेट पाल्नको लागिलाई समस्या छ, अनि के गरेर गर्नु हो?
छोरो कति वर्षको भयो?
यो 14 वर्ष भयो।
स्कुल जाँदैन अहिलेसम्म कि?
जान्छ स्कुल त। मैले अब हिजो शुक्रबार भयो, आज शनिबार भयो, काम छिटै मिल्यो भने फर्किन्ला, अनि आइतबारबाट स्कुल जाउली बाबु भनेर लिएर आएको, जहाँ आइपुगेँ मम्मी म यसरी हिँडेर के गर्ने भनेको थियो। अब आम्ला नि, अब त्यहाँ काम मिलेपछि त छिटै फर्किन्ला।
उता के त्यस्तो हस्पिटल छैन उपचार गर्नको लागि? जस्तो तपाईँ काठमाडौँ आउनुभयो, खर्च लाग्यो, तपाईँको खर्च झन् बढिरहेछ नि त।
दमौलीमा छ हस्पिटलमा एकचोटि 3 दिनसम्म भर्ना लिएर राख्यो, अनि त्यहाँबाट घर जानु भनेर पठाइदियो। अनि फेरि एकचोटि 7 दिनसम्म राख्यो, अनि 7 दिनपछि ल अब ठिक हुन्छ भनेर घर जानु भनेर पठाइदियो। अनि फेरि फेरि जाँदै औषधि खाँदै जचाउँदै गरेको त कति भयो भयो है।
त्यसो भए तपाईँ मेन काठमाडौँ आएको चाहिँ मातालाई भेट्नलाई नै भनेर आउनुभएको हो।
हजुर, म त खासै भनेको चाहिँ मातालाई माता हिजो बिहान।
कहिले भेट्नुभएको मातालाई चाहिँ तपाईँले? हिजो नै भेट्नुभयो, हिजो भेट्नुभएको।
हजुर,
अनि त्यो पैसा माग्ने बित्तिकै तपाईँ चौकी जानुभएको, पैसा मागेपछि जानु?
म चौकी गएको होइन, पैसा माग्यो, त्यसरी पैसा मागेपछि अनि मैले सबै कुरा राखेँ, अनि तपाईँ घर जानु भन्नुभयो, अनि मलाई पनि विश्वास भयो, अनि जान्छु जान्छु त नि घर भनेर, अनि म तपाईँलाई अब फोन नम्बर छँदैछ, आउने बेलामा फोन गरेर आउँछु भनेर त्यहाँबाट त निस्केँ। अनि अर्को मनले फेरि सोचेँ, निस्केर अलिकति उता गएपछि होइन म त एकचोटि आएँ, यति टाढा आइसकेँ, मैले केही सहयोग त पाउँछु होला नि त, मिडियाहरूलाई फोन गर्छु भनेर। अनि पहिला भाग्य नेपालीलाई फोन गरेको, त्यो 23 भएको नम्बरमा फोन गरेको लागेन। अनि अर्को नमस्तेको नम्बरमा फोन गर्दाखेरि अर्को सरले उठाउनु भयो, अनि उहाँ त धादिङ जानुभएको छ भन्नुभयो। अनि हजुर को हुनुहुन्छ त भनेको, म अफिसको मान्छे हो भन्नुभयो। अनि उहाँलाई भेट्न सक्दिनँ भन्दा भन्दै फोन काटिदिनु भयो। अनि मैले दोबारा गरिनँ उहाँलाई। अनि त्यहाँबाट फेरि अनि पछि हिजो आउने सरलाई फोन गरेँ, अनि उहाँ आइदिनु भयो क्या, तुरुन्तै आइदिनु भयो। अनि त्यो त कस्तो भने नि त्यहीँ डिस्कस पर्दाखेरि अनि नराम्रो नराम्रो कुराहरू भन्नुभयो माताले उहाँहरूलाई। अनि त्यहाँबाट अनि पुलिस
ए त्यो हिजो मिडिया जाँदाखेरि मातासँगै तपाईँहरूसँगै त्यहाँ राखेर कुराकानी गरे?
हजुर
ए अनि त्यसपछि मातालाई चौकीमा तुरुन्तै लगिहाले कि के कसरी चाहिँ मातालाई चौकीमा लग्यो?
कस्तो भयो भन्नुहुन्छ भने उहाँहरूले के भन्नुभयो भने अब हामीले यहाँ 3टा भिडियो त बनाइयो, मातासँगको दिदीसँगको गरेर 3टा भिडियो भयो। अब यो फलो गर्नको लागि भोलि केही अप्ठ्यारो पर्छ होला, एकचोटि पुलिसलाई खबर त गर्नुपर्छ, भोलि केही अप्ठ्यारो भयो भने नराम्रो हुन्छ, एकचोटि पुलिसलाई भनेर यस्तो यस्तो भएछ यो ठाउँमा, यस्तो यस्तो गरेर हामीले भिडियो बनाएको छौँ, भोलि केही गाह्रो अप्ठ्यारो पर्छ कि भनेर खबर गर्नुपर्छ होला भनेर उहाँहरूले त्यो भनेको त मैले सुनेको थिएँ। अनि पछि उहाँहरूले फोन गरेर बोलाउनु भएछ फेरि पुलिसलाई। अनि पुलिस आएपछि कहाँ हो के हो को हो भनेर सोध्नुभयो। अनि उहाँहरूले नै लिएर जानुभएको हो पुलिसलाई, म त ऊ माथि बसेको थिएँ। अनि पछि फेरि मलाई पनि लिन आउनुभयो। अनि म पनि गएर हो यसो भन्नुभएको थियो मलाई, यस्तो यस्तो भन्नुभएको थियो। अब मैले चाहिँ माताको लागि चाहिँ यो कुरा गर्नु खोजेको त होइन, मेरै लागि सहयोग गर्नको लागि मिडियाहरू बोलाएको हो भनेर भने पछाडि अनि ए म त काली माता हो, के जाति हो को जाति हो भनेर ठुल्ठुलो कुरा गर्नुभयो कि। अनि फेरि पुलिसहरूले भ्यान बोलाएर अनि भ्यानमा हालेर बौद्ध लैजानु भएको,
अरू अरूको पनि त्यसरी पैसा मागेको छ, अरू अरू पनि आउनुभयो त्यसपछि त्यहाँ चौकीमा?
चौकीमै आउनुभएको अरू अरू।
अरू अरू पनि आउनुभयो।
हजुर,
20,000 मागेको थियो तपाईँसँग?
मसँग 20,000 माग्नुभएको थियो, अनि एकजना दाइसँग 50,000 माग्नुभएको रहेछ।
अनि के औषधि दिया हो त्यो? औषधि चाहिँ के हो त्यो? जस्तो त्यो खानु भएको छ के छ तपाईँले?
थाहा छैन, थाहा छैन यो।
यो माताले दिनुभएको राखिरहनु भएको छ, विश्वास चाहिँ लाग्छ तपाईँलाई माताको?
हजुर, यो साथ मैले चाहिँ त्यो उसले गरेको एउटा केटी मान्छेलाई औषधि गर्नुभएको कसरी भने झाँक बोलाउनु भएको कि देवी बोलाउनु भएको, देवी बोलाउनु भएको। अनि देवी बोलाउँदाखेरि त को हो के हो, तेरो घर कहाँ हो, तेरो ठेगाना के हो, कस्तो हो भनेर भन्दाखेरि खस कुरामा त्यो मान्छे बोल्दै बोलेन है। अनि त्यो जुन बोल्ने मान्छे बोलेन। अनि पछि उनीहरूकै भाषामा कुरा गर्दाखेरि अनि त्यहाँबाट अनि त्यो मान्छे बोलेको थियो। अनि त्यही पक्कै पनि अब खस कुरामा सबैले सुन्छ देख्छ अब हेर्छ, मेरो बेइज्जत हुन्छ भनेर होला सायद। अब पछि उनीहरूकै भाषामा बोलेको थियो, त्यही कुरा होला भन्ने सोच भयो। अब राम्रै दबाई गर्दो रहेछ भनेर आएको हो म चाहिँ। उसले भनेको पनि राम्रै, सबै कुरो उसले बोलेको कुराहरू मलाई भनेको कुराहरू पनि मलाई यथार्थ भएकै कुराहरू भन्नुभयो कि माताले पनि।
तर मलाई चाहिँ पछि डर लाग्यो कि अब
तपाईँलाई मेन समस्या चाहिँ पेटकै हो, ग्यास्ट्रिक बिग्रेको भनेको छ।
भित्र पेट दुख्दैन, बाहिरको यो यति यस्तो यति भागेर यसरी यति भाग सब पोल्छ कि, अनि यो पछाडिको यस्तो भागहरू पनि सबै पोल्छ, बाहिर बाहिर मात्रै हो कि, एकदमै आगोमा राखेर पकाएको जस्तै भएर कस्तो त्यो आगोमा राखेर पकाएर बाहिर निकाल्दाखेरि सामानहरू एकदम तातो हुन्छ नि, त्यस्तै हुन्छ। अहिले पनि त्यस्तै भइरहेको छ। म अघि त्यहाँ उभिन नसकेर भित्तामा यस्तो भित्तामा आड लगाएर धेरै बेर बसेँ। अनि अह केही पनि गरेको छैन।
आज जचाइसक्नु भयो होइन रिपोर्ट? ए जचाएको छैन
अनि उहाँले फोन गरेपछि अनि यता आएको उठेर यति गाह्रो भयो मलाई, अब के गर्ने कसो गर्ने कता जाने,
भनेपछि कमाइ आफ्नो जुन तपाईँ पनि काम गर्नुहुन्थ्यो कि तपाईँ काम सक्दैन?
गर्दिनँ म, गर्नै सक्दिनँ। एक वर्ष भइसक्यो यस्तो भएको, अनि कसरी गर्ने?
श्रीमानको मात्र कमाइ कति कमाउनुहुन्छ श्रीमानले?
दिनमा त्यही 700-800 हजुर,
ज्यामी काम गर्नु भनेपछि पढाइको लागि अहिले खर्च कहाँबाट उपलब्ध गराउने गाह्रो छ तपाईँहरूलाई।
गाह्रो छ।
वा जग्गा जमिन के छ उता दमौलीमा?
हाम्रो दमौलीमा जग्गा जमिन छैन। एउटा कस्तो भने यो कारा घरदेखि तलपट्टि यो ओइलेन जग्गा छ हाम्रो, धेरै घरहरू चाहिँ बनाइसकेको छ कि अहिले त्यहाँ। लाल पूर्जा त आउँछ भन्नुभएको छ, तर कहिले आउँछ कुन दिन आउँछ हामीलाई थाहा छैन है। अब त्यही ओइलेनी जग्गामा सानो एउटा बस्ने बास बनाएर बसेको छु, सर आउनुभयो नि। अब त्यही घर बेचेर नि म तँलाई उपचार गर्छु भन्नुहुन्छ, त्यो घर बेच्यो भने कहाँ गएर बस्ने?
घर मात्रै छ होइन?
ओइलेनी जग्गा हो, घर मात्रै छ, घर मात्रै एउटा बस्ने बाटो मात्रै छ। अनि त्यो त्यहाँभन्दा ओल्तिर पोलतिर यता पछाडि अगाडि थुक्ने ठाउँ पनि छैन, सिधै पछाडि हेर्दाखेरि सर्लक्कै माथिमा झम्मै हाम फाल्यो भने माथिमै पुगिन्छ, त्यस्तो ठाउँमा घर छ। बुढो भन्नुहुन्छ त्यही घर बेचेर नि म तँलाई सन्चो गराउँछु नआत्ति भन्नुहुन्छ। अनि त्यो घर बेचेर कहाँ गएर बस्ने त? बिमार त यतिको लगाइरह लगाइरह, म मरेर गएँ भने त तपाईँहरू त बस्ने बाटो हुन्छ नि त। मेरो हिसाब चाहिँ त्यो घर नबेच्ने।
अनि सन्तान एउटा मात्रै कि अरू?
अर्को बाबु पनि छ एउटा, नानी 3टा छ, बिहा भएको छ नानीहरूको।
ए ठुल्ठुला छन् नानीहरू, बिहे भइसक्यो नानीहरूको।
हजुर,
बाबु योभन्दा ठुलो कि सानो हो?
योभन्दा ठुलो यो कान्छा हो।
ए ऊ चाहिँ कान्छो छ।
हजुर, यो बाबु पेटमा 7 महिनाको थियो पहिला। बाबुहरूको घर चाहिँ अहिले बिहा गरेर श्रीमानपट्टि बच्चाहरू छैन मेरो, 1 वर्ष भयो। मैले बाबु पाएर 12-13 वर्षसम्म म त्यत्तिकै बसेँ, 1 वर्ष भयो म बिहा गरेर गएको।
हिजो त्यो माताको बारेमा नि बोल्दा हुन्छ